वैदिक ज्योतिषमा यस्ता केही ग्रह अवस्थितिहरू हुन्छन् जसको चर्चा जताततै सुनिन्छ र पञ्चम भावमा बृहस्पतिको उपस्थिति तिनैमध्ये एक हो, सायद सबैभन्दा शक्तिशाली पनि। आज हामी यही विषयको गहिराईमा डुबुल्की मार्नेछौँ र शास्त्रीय ग्रन्थहरूले यसको प्रभावबारे वास्तवमा के भन्छन् भनेर बुझ्नेछौँ।
ल, सुरुमै कति शक्तिशाली कथन, होइन त? शास्त्रहरूले सिधै भनिदिएका छन्, यो स्थिति केवल राम्रो होइन, श्रेष्ठ हो, त्यो पनि बुद्धि र भाग्य दुवैका लागि। यसले हाम्रो आजको विश्लेषणका लागि एउटा एकदमै सकारात्मक आधार तयार गर्छ।
त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट। आउनुहोस्, हेरौँ यो ग्रह स्थितिबाट प्राप्त हुने ती असाधारण र सकारात्मक फलहरू के के हुन्।
पञ्चम भावको बृहस्पतिले मानिसलाई बौद्धिक र सामाजिक वरदानको वर्षा नै गराउँछ भन्दा पनि हुन्छ। यस्तो व्यक्ति असाधारण रूपमा बुद्धिमान त हुन्छ नै, तर त्योभन्दा पनि ठूलो कुरा उसँग प्राचीन शास्त्रहरूको गहिरो ज्ञान हुन्छ। यही ज्ञान र वाकपटुताले उसलाई समाजमा ठूलो सम्मान र प्रतिष्ठा दिलाउँछ।
अब यो स्लाइडमा हेर्नुहोस्, एउटा साँच्चै नै आश्चर्यजनक कुरा। प्राचीन ग्रन्थ भृगुसूत्रमले एउटा नाटकीय भविष्यवाणी गरेको छ। यसअनुसार यस्तो व्यक्तिले आफ्नो जीवनको 18औं वर्षमा नै, सोच्नुहोस् त, केवल 18 वर्षमा कुनै उच्च सरकारी पद वा सेनाको नेतृत्वसम्म प्राप्त गर्ने सामर्थ्य राख्छ।
तर कुरा बुद्धि र क्षमताको मात्र होइन। यो ग्रहयोगले व्यक्तिको चरित्रलाई पनि एकदमै निखार्छ। यस्तो व्यक्ति स्वभावैले धर्मात्मा, अरूलाई सहयोग गर्न रुचाउने र आफ्नो परिवारप्रति पूर्ण रूपमा समर्पित हुन्छ। उसको व्यक्तित्वमा एउटा अलग्गै प्रकारको सद्गुण र महानता झल्किन्छ।
ल, अब हाम्रो विश्लेषणको सबैभन्दा रोचक र सायद विवादास्पद मोडमा प्रवेश गरौँ। त्यो हो सन्तान। यो स्थितिले सन्तान सुखलाई कसरी असर गर्छ भन्ने विषयमा प्राचीन ऋषिहरूबीच नै अचम्मको मतभेद देखिन्छ।
यहाँ हेर्नुहोस् त, प्राचीन आचार्यहरूबीच कस्तो स्पष्ट मतभेद छ। एकातिर भृगु र पराशर जस्ता महान ऋषिहरूले धेरै सन्तान, त्यो पनि 8 जनासम्म छोरा हुने योग बताउँछन्। तर अर्कोतिर फलदीपिका र शम्भु होरा प्रकाश जस्ता ग्रन्थहरूले चाहिँ सन्तान सुखमा कमी आउने वा थोरै सन्तान हुने चेतावनी दिन्छन्। यसले के देखाउँछ भने ज्योतिषमा कुनै पनि नियम सधैँ सिधा र सरल हुँदैन।
यो बहसलाई अझै ठोस रूपमा बुझ्न बृहद पराशर होराशास्त्रलाई हेरौँ। यही ग्रन्थ हो जसले 8 जनासम्म छोरा हुन सक्ने बलियो दावी गर्छ। यसले एका पक्षको मतलाई निकै आधिकारिक बनाउँछ।
त्यसो भए यो मतभेदको पछाडि ज्योतिषीय तर्क चाहिँ के हो त? हो, यसको पछाडि कारकको भावे नाशाय भन्ने एउटा निकै गहिरो सिद्धान्त लुकेको छ। सरल भाषामा भन्दा बृहस्पति सन्तानको कारक अर्थात् मुख्य प्रतिनिधि ग्रह हो। जब यही ग्रह सन्तानकै घर अर्थात् पञ्चम भावमा बस्छ, तब यसले कहिलेकाहीँ आफ्नै कारक तत्त्वको फलमा केही बाधा वा ढिलाइ उत्पन्न गर्न सक्छ भन्ने मान्यता छ।
अब अझै गहिराईमा जाउँ। ज्योतिष भनेको एउटा ग्रहको मात्र अध्ययन होइन। हेरौँ अन्य ग्रहहरूको प्रभावले यही बृहस्पतिको परिणामलाई कसरी पुरै उल्टाइदिन सक्छ।
हो, यही हो ज्योतिषको सबैभन्दा महत्त्वपूर्ण प्रश्न। कुनै पनि ग्रहले एक्लै पूर्ण फल दिँदैन। खासमा त अन्य ग्रहहरूसँगको उसको सम्बन्धले नै अन्तिम परिणाम कस्तो हुन्छ भन्ने कुरा निर्धारण गर्छ।
जस्तै एउटा यस्तो डरलाग्दो योग हो नागदोष। यदि पञ्चम भावमा बृहस्पति एक्लै नभएर राहु वा केतु जस्ता छाया ग्रहहरूसँग छ भने सर्पको श्रापका कारण सन्तान हानि हुन सक्ने शास्त्रीय मान्यता छ। यसको मतलब पाप ग्रहको प्रभाव पर्यो भने मात्र सन्तानमा समस्या देखिन सक्छ।
हो, यही हो खास बुझ्नुपर्ने कुरा। यदि बृहस्पति पाप ग्रहसँग छ भने केही नकारात्मक फल आउन सक्छ। तर यदि बृहस्पति आफ्नै राशि जस्तै धनु वा मीनमा वा आफ्नो उच्च राशि कर्कटमा बसेको छ भने यसले त एक अत्यन्त शक्तिशाली राजयोग बनाउँछ। यस्तो स्थितिमा जातकलाई कुलको नाम रोशन गर्ने सन्तान र उच्च शिक्षा निश्चित रूपमा प्राप्त हुन्छ।
बौद्धिक र भौतिक लाभ त छँदैछ, तर यो स्थितिले एउटा अद्वितीय आध्यात्मिक उपहार पनि दिन्छ। यस्तो व्यक्तिले मन्त्र सिद्धि प्राप्त गर्न सक्छ। अर्थात् उसँग मन्त्रहरूको जपद्वारा देवताहरूलाई प्रसन्न पार्ने र अलौकिक शक्तिहरू हासिल गर्ने क्षमता हुन सक्छ।
अब हाम्रो विश्लेषणको अन्त्यतिर जाँदै गर्दा भविष्यवाणीहरूभन्दा अलि पर गएर बृहस्पतिको मौलिक र दार्शनिक प्रकृतिलाई बुझ्ने प्रयास गरौँ।
बृहस्पतिको मौलिक प्रकृतिलाई बुझ्नु जरुरी छ। यो ग्रह आकाश तत्त्वसँग सम्बन्धित छ। जसरी आकाश अनन्त र फराकिलो छ, ठिक त्यसरी नै यो ग्रहले व्यक्तिको सोच, उसको बुद्धिलाई पनि व्यापकता र उदारता दिन्छ।
र अर्को कुरा, बृहस्पतिलाई सात्विक अर्थात् शुद्ध गुण भएको ग्रह मानिन्छ। अब सोच्नुहोस्, जब यस्तो शुद्ध ग्रह बुद्धि र चेतनाको घर मानिने पञ्चम भावमा बस्छ, यसले व्यक्तिको विवेक, इमान्दारी र आध्यात्मिक चेतनालाई कति उच्च स्तरमा पुर्याउला।